शर्मिला श्रेष्ठले लाएको आरोप सत्य जस्तै लाग्यो तपाईँलाई?
होइन, सत्य जस्तो होइन, हकिकत सत्य हो। किन भन्दाखेरि उहाँलाई बहकाएर सुन्नु, बहकाएर, लुकाएर, झुकाएर, केही प्रलोभन दिएर बोलेको व्यक्तित्व होइन।
100% सत्य। कसरी सर, कसरी?
किनभने स्वयं उहाँ एउटा के भन्दा मास्टर डिग्री होल्डर, एउटा चाहिँ शिक्षित शैक्षिक भनौँ योग्यता प्राप्त एउटा कलाकार पनि हो।
कँडेलले त दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल खबर बुलेटिन टिभी, नुर मिडिया, ककनी मिडिया र आरसिपी खबर। इन्द्रेणी काण्डले यति बेला एकदमै सामाजिक सञ्जाल तताइराखेको छ। इन्द्रेणीका कृष्ण कँडेलले शर्मिला श्रेष्ठको टिमलाई एकैचोटि पाँच पाँच जनाको टिमलाई इन्द्रेणी कार्यक्रमबाट बहिष्कार गरेर हटाइसकेपछि यो सामाजिक सञ्जाल तातिएको हो। हिजो मात्र शर्मिला श्रेष्ठको टिमले पत्रकार सम्मेलन गरेको थियो भने आज कृष्ण कँडेलले पनि पत्रकार सम्मेलन गरिसकेका छन्। तर सही तथ्य सत्य कुरा के हो केही समयमा थाहा होला, केही दिनमा थाहा होला। तर आज हाम्रो माझ हुनुहुन्छ डिएसपी, पूर्व डिएसपी केपी शर्मा सर। उहाँले आफ्नो तर्क राख्नुहुन्छ, विचार राख्नुहुन्छ, के रहेछ त कुरा हामी उहाँ सरसँग बुझ्छौँ। सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ?
आरामै छु। यहाँलाई?
मलाई पनि एकदम ठिक छ।
ल ठिक छ।
इन्द्रेणी काण्ड आयो नि बजारमा, इन्द्रेणीको बारेमा तपाईँले सबै बुझिसक्नुभयो होला।
यहाँको प्रश्नको सम्मान गर्दै मैले इन्द्रेणी चाहिँ नि मतलब फाउन्डेसनका होइन संस्थापक अध्यक्षको रूपमा रहेका होइन कृष्ण कँडेल ज्यूले विगत चाहिँ लामो समयदेखि नेपालको साहित्य, कला, सङ्गीत होइन बाल कलाकार र यावत कुराहरूलाई सामाजिक रूपमा पस्केको अवस्था पनि विद्यमान थियो।
हजुर हजुर
तथापि चाहिँ के भन्दा बिचमा उहाँको चाहिँ के भन्दा सन्दिग्ध चाहिँ अवस्थाहरू नआएका चाहिँ होइनन्, हेर्नुहोस् है।
हजुर हजुर
तथापि चाहिँ के भन्दा जबसम्म पीडितले म पीडक भएँ, फलानाले मलाई पीडित बनायो भन्ने खालको चाहिँ नि एउटा उजागर सार्वजनिक नहुँदासम्म बोल्ने अवस्था पनि रहँदैन।
हजुर,
अब रहेको कुरो के भन्दाखेरि अब यो इन्द्रेणी भनेको इन्द्रेणीका चाहिँ सातवटा रङ्ग हुन्छन्, हेर्नुहोस्।
सातवटा।
रङ के भन्दा विभिन्न रङ, पहेँलो, रातो, हरियो, सेतो होइन, अब चाहिँ खैरो, यी प्रकारको रङको चाहिँ रसास्वादन गरेको कुराहरू पनि आए, हेर्नुहोस् है।
हजुर हजुर हजुर।
वास्तवमा के छ भन्दाखेरि हरेक मानिसमा गुण र दोष हुन्छ, हेर्नुहोस्।
तपाईँलाई पहिला हिजो बाहेक अघिल्लो दिनमा कृष्ण कँडेल कस्तो लाग्थ्यो ठ्याक्क भनिदिनुहोस् त,
होइन, कृष्ण कँडेलको के छ भन्दाखेरि उहाँले चाहिँ नि देखाउने दाँत र खाने दाँत फरक देखिएको अवस्था हो। उहाँको चाहिँ नि बाहिरी रूप र भित्री रूपमा भिन्नता दिएको अवस्था हो।
उनको कार्य कस्तो लाग्थ्यो?
अब चाहिँ हामीले जबसम्म पीडितहरूले जबसम्म चाहिँ के भन्दा भए गरेका गुनासाहरू नआउँदासम्म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार नागरिकले कसैको चरित्र हत्या गर्नु शोभनीय हुँदैन।
हजुर
त्यो त्यसमा कानुन पनि प्रभावित हुन्छ। अब त चाहिँ के भन्दा एउटा डिग्री होल्डर होइन, मास्टर डिग्री होल्डर एउटा चाहिँ विगत लामो समयदेखि अब त्यही चाहिँ संस्थामा काम गरिरहेकी चाहिँ एउटा हाम्री चेली होइन शर्मिला श्रेष्ठको रोदन, त्यो व्यवहार, उनका आँसु, उनको पीडालाई म एउटा अनुसन्धानकर्ताको हिसाबले इन्भेस्टिगेसन गर्दाखेरि दुर्व्यवहार भएको यो प्रमाणतः सत्य यथार्थ चिन्तन पनि हो।
हजुर हजुर। ए शर्मिला श्रेष्ठमाथि शर्मिला श्रेष्ठले लाएको आरोप सत्य जस्तै लाग्यो तपाईँलाई?
होइन, सत्य जस्तो होइन, हकिकत सत्य हो। किन भन्दाखेरि उहाँलाई बहकाएर सुन्नु, बहकाएर, लुकाएर, झुकाएर, केही प्रलोभन दिएर बोलेको व्यक्तित्व होइन।
100% सत्य। कसरी सर, कसरी?
किनभने स्वयं उहाँ एउटा के भन्दा मास्टर डिग्री होल्डर, एउटा चाहिँ शिक्षित शैक्षिक भनौँ योग्यता प्राप्त एउटा कलाकार पनि हो।
कँडेलले त आज पत्रकार सम्मेलनमा भने नि त, डिग्री पढेको मान्छेले यस्तो आरोप लाउँछिन् भन्ने मैले सोचेको थिइनँ भन्दैछ।
अब डिग्री पढेको मान्छेले आरोप लगाइसकेपछि आरोप प्रमाणित हुनु नहुनु अनुसन्धानको पाटो हो। अब पत्रकार सम्मेलनकोमा शर्मिला भनौँ श्रेष्ठ लगायतका चारजना चाहिँ चेलीहरूले जुन पत्रकार सम्मेलनमा हामीलाई भित्र चाहिँ कुटिन्थ्यो, पिटिन्थ्यो, भनौँ न दमन गरिएको थियो, निरङ्कुशता थियो होइन, विभिन्न खालको च्याट हुँदाखेरि विभिन्न खालका कुराहरू हुँदाखेरि त डिलिट गर्न लगाइन्थ्यो। हामीले चाहिँ काम गरेको अथवा हाम्रो चाहिँ भनौँ न संवाद भएको ठाउँमा अब सीसीटिभी पनि राखिँदैन थियो। हामी चाहिँ यातना भोग्दा भोग्दै चाहिँ पीडित भएको अवस्थामा पनि हामीले चाहिँ एउटा बाध्यात्मक परिस्थिति भनौँ, अब कला क्षेत्रलाई एउटा बदनाम गर्ने हिसाबमा सहेर हामी बसेको अवस्था त विद्यमान थियो। विभिन्न खालको चाहिँ के भन्दा दुर्व्यवहारका कुराहरू आए, महिला हिंसाका कुराहरू आए, साहित्य, सङ्गीत, नृत्यको आडमा चाहिँ के भन्दाखेरि यो ठगी धन्दाका कुरा पनि मौलाए। अब चाहिँ भनौँ कृष्ण कँडेल फाउन्डेसनमा विदेशमा बसेका व्यक्तिहरू, नेतृहरूले, जनता प्रेमीहरूले वा कलाको लागि, राहतको लागि, आहतको लागि, उपचारको लागि यावत कुराहरू करोडौँ पैसा चाहिँ उहाँमा आएको अवस्था पनि छ। त्यो चाहिँ जसमा आयो त्यो पैसाको केही पर्सेन्ट मात्रै के भन्दाखेरि त पीडितको चाहिँ उमा अथवा जसको नाममा आएको त्यसमा पुग्यो भने बाँकी पैसा के भन्दा उहाँको फाउन्डेसनमा जम्मा भएको अवस्था पनि छ। हाम्रो इन्टरनल इन्भेस्टिगेसनले गर्दा 50-60 करोडको प्रोपर्टी उहाँले जोडेको र चाहिँ के भन्दा विदेशमा पनि उहाँको लगानी भएको र त्यसै पनि तपाईँको के भन्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि अब तपाईँको नेपालमा पनि तिन चार चारवटा घर पनि बनाएको अवस्थाका कुराहरू इन्भेस्टिगेसनमा आएका कुरा हुन्, आइसकेका कुरा हुन्।
हजुर हजुर, पहिले आइसकेको थियो,
हामीले के त भन्दा एउटा अब यस्तो समाजलाई एउटा रूपान्तरण गर्नको लागि होइन, बालबालिकालाई उनको प्रतिभा विकासको लागि होइन, राष्ट्रिय चाहिँ एउटा भनौँ कलाले चाहिँ विश्वलाई चिनाउन सक्ने प्रतिभाको चाहिँ उदयलाई होइन सम्मान गरेर चाहिँ स्थान दिएका हुँदा हामीले चाहिँ यस्ता कुराहरू नआइपुग्दासम्म बोल्ने अवस्थामा हामी थिएनौँ। तथापि चाहिँ हिजोको चाहिँ त्यो घटनाले अब पत्रकार सम्मेलन चाहिँ शर्मिला श्रेष्ठले गरिन् भने आजै चाहिँ के गर्नु भन्दाखेरि उहाँले काउन्टर दिनुभयो।
दिनुभयो।
पत्रकार सम्मेलन गरेर मान्छे चोखिँदैन, किन विगतका ठुल्ठुला काण्डमा मुछिएका मान्छेले पनि नेपालका या भनौँ उच्च नेतृत्व र पार्टी नेतृत्वले पनि पत्रकार सम्मेलन र कुनै व्यापारी चाहिँ तस्करहरूले पनि सम्मेलन गरेर चोखिन चाहेको अवस्था त यहाँ विद्यमान रहेको अवस्था छ।
हजुर
यसमा चाहिँ के छ भन्दा उहाँले ती पीडितहरूलाई धोका दिएको, अब ती कलाकारमाथि चरम चाहिँ के भन्दा मानसिक, शारीरिक भनौँ यौनजन्य अवस्थाका कुराहरू पनि आउन सक्ने सम्भावना बुझिएको र त्यसले गर्दाखेरि के भन्दाखेरि शर्मिला चाहिँ श्रेष्ठ पीडित हुन्, उनले न्याय पाउनुपर्छ।
हजुर,
सामाजिक रूपमा, राष्ट्रिय रूपमा सरकारले उनलाई न्याय दिनुपर्छ।
प्रमाण त छैन नि सर, प्रमाण त छैन नि त।
कृष्ण कँडेललाई प्रमाण होइन, अब प्रमाण सन्दीप लामिछानेको के प्रमाण थियो त?
शर्मिला श्रेष्ठले त बोलेको मात्र हो सरकार।
पल्साको के प्रमाण थियो?
उसको त सन्दीपको त सिसी क्यामेरामा देखियो होटलमा लग्यो भनेर।
सुन्नु प्रमाण ए भाइ तपाईँले सुन्नु होइन हो सुन्नु, होटेलमा हेर्नु मान्छेले के हुन्छ भन्दा अपराध गर्दाखेरि भने कुनै पनि काम गर्दाखेरि आफू सेफ साइड रहेर गर्छ।
शर्मिला र कृष्ण कँडेल लग्यो होटलमा भनौँ, अब घरमा गएको भन्ने कुरो त घरमा गएको त सिसी क्यामेरा फुटेज छैन सर।
यो क्रिमिनोलोजी चाहिँ नि एउटा इथिक्सले जानेका।
त्यसो भए शर्मिला श्रेष्ठले केस गर्न पाउँछ सर?
सुन तपाईँ होइन, एउटा कुरो के उनले चाहिँ नि भनौँ प्रष्ट सत्यता के हो, वास्तविकता के हो, समाजमा आएका कुराहरू, आर्थिक घोटालाका कुराहरू, विदेशमा रहेका मनका धनी व्यक्तित्वहरूले चाहिँ नि यहाँको कला क्षेत्रलाई विकास गर्नको लागि दिएका डोनेसनका कुराहरू, यावत कुराहरू सिस्टमेटाइज भएर अनुसन्धान गराउनै पर्छ। कृष्ण कँडेलप्रति हाम्रो चाहिँ पूर्वाग्रह आग्रह होइन, तर चाहिँ बजारमा आइसकेपछि, सार्वजनिक भइसकेपछि उहाँलाई चाहिँ आएको आरोप होइन, अब यौन दुर्व्यवहारदेखि लिएर चाहिँ मानसिक पीडा, शारीरिक पीडा, तनावग्रस्त अभाव र उनले चाहिँ आफ्नो चाहिँ कर्मचारी भएर राखेको अवस्थामा अचानक चाहिँ के भन्दाखेरि तपाईँको चचावटा चाहिँ कलाकारहरूलाई त्यहाँबाट निकाल्नुको पछाडि उहाँले त के भन्दाखेरि श्रम शोषण गरेर पछि चाहिँ के गर्नु घरको न घाटको बनाएको अवस्था आयो नि त। जब तपाईँले कुनै कर्मचारीलाई राख्नुहुन्छ भने तपाईँले उसको कर्मचारीको के भन्दा उसको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, स्वरोजगारदेखि लिएर तपाईँको चाहिँ उनको बालबच्चालाई पनि हेर्ने एउटा दायित्व बन्छ। हेर्नु त्यो हुनाले के काम होइन सुन्नु न,
सरकारी जागिरमा त तपाईँको थाहै भएर निकाल्छ सर, त्यो त प्राइभेट निकाल्न त पाइएला नि होइन र
काम पर्दा तपाईँलाई प्रयोग गर्ने युज एन्ड थ्रो गर्नु भएन नि।
सर? काम गरुन्जेल त ज्याला पैसा पारिश्रमिक तलब त दिएकै होला त।
तपाईँले भन्नुहोस्, तपाईँ होइन, तपाईँ सुन्नु, तपाईँ सुन्नु न तपाईँले कुरो के बुझ्नुहोस् भन्दा तपाईँ न्यायको पक्षमा हुनुहुन्छ कि अन्यायको पक्षमा हुनुहुन्छ कि शर्मिला श्रेष्ठको पक्षमा हुनुहुन्छ कि कृष्ण कँडेलको पक्षमा?
एक रुपियाँ बाँकी छैन भने खान कँडेलले है, एक रुपियाँ बाँकी छैन, सब दिएछ भने खान। हामी दुधको दुध पानीको पानी सत्यको सत्यको सत्य भने त तपाईँले के बोल्नुहुन्छ त्यही जनतालाई देखाइदिने हो।
पहिला भन्नुहोस्। हो त्यो म हो त्यो हुनाले मैले भने मेरो कुरा सुन्नुहोस् के भन्दा कृष्ण कँडेललाई चाहिँ के भन्दा उहाँलाई आएको आरोपमा प्रतिवाद गर्नुपर्छ। प्रतिवाद गर्दा उहाँले आरोपी हो, अपराधी होइन। अब शर्मिला श्रेष्ठले कानुन त चाहिँ के भन्दा यो त महिला यो त घरेलु हिंसा पनि हुन्छ, होइन किन भन्नु होइन पाउँछन्।
केस हाल्न पाउँछिन् शर्मिला श्रेष्ठले?
अब घरेलु हिंसामा हाल्न पाउँछन्, यौन दुर्व्यवहारमा आउनु पाउँछन्, भनौँ घरेलु हिंसाभन्दा बित्तिकै भनौँ कुटपिटका कुराहरू, बन्धकका कुराहरू, भनौँ थिचोपिचोका कुराहरू, तनाव दिएका कुराहरू र चाहिँ उनको जागिरबाट निकालेका किन निकाले? There is vital question of that. उनी चारजनालाई एकैचोटि निकाल्नुको कारण के भन्दाखेरि त्यो त अब त्यसमा सम्पादन व्यवस्थापन गर्न सकिन्थ्यो। कला क्षेत्रबाट 50-60 करोडको चाहिँ प्रोपर्टी जम्मा भएका कुराहरू पनि आएछन्, त्यो अनुसन्धानले बताउला होइन।
उनीहरूले चित्त दुखाए अरे, पाँच पाँचजनाले चित्त दुखाए अरे कृष्ण कँडेलको काटुला मारुला जस्तो गरिसकेपछि उनीहरूलाई कामबाट निकाले रे, कणेलको सम्मान गरेनन् रे भनेर आज कृष्ण कणेलले साक्ष्य बोलेको है।
अब तपाईँको चाहिँ अब होइन उहाँको एउटा के छ भन्दा नेचर के भन्दा उहाँको चाहिँ आवरण, बाहिरी आवरण र भित्री आवरणमा भिन्नता छ। उहाँले चाहिँ के भन्दा यो चाहिँ कला साहित्य जगतलाई अगाडि बढाउनको लागि लाग्नुभएको योगदानप्रति सम्मान छ। तथापि सम्मान भए तापनि आफ्नो स्वार्थको लागि डिक्टेटराइज गरेर अर्काका चाहिँ बच्चा बच्चीलाई कलाकारको रूपमा प्रयोग गरेर यातना, हिंसा होइन, महिला हिंसादेखि लिएर जुन एउटा पीडा दिएर मात्रै पुगेन भने उहाँले चाहिँ त्यहाँ त्यो फाउन्डेसन अथवा त्यो कला क्षेत्रबाट नै उहाँलाई बहिर्गमन गरेको हुनाले। र अर्को एउटा चेली के भन्दा अनपढ होइन, उहाँ त एउटा चाहिँ के भन्दा कम्तीमा चाहिँ अनपढ गवार या त भनौँ विशेष गरी चाहिँ मगर जातिका, तामाङ जातिका, लामा जातिका जुन सोझा साझा चाहिँ जुन सम्मानित चेलीहरू छन् हुन्छन् होइन, अब त्यो कोही नाबालकको कुरा हुँदैन। एउटा डिग्री होल्डर मान्छे, एउटा पढेको मान्छेले किन भन्दा अब म माथि धेरै अन्याय भयो, मैले सहन हुँदैन, मैले सहेँ भने अरूले पनि के भन्छ पीडा पाइरहन्छन्, मैले पर्दाफास गर्नुपर्छ, सत्य तथ्य के हो होइन। जसरी राजहंसले चाहिँ नि
सर म चाहिँ के भन्न चाहन्छु भने यो 5जनालाई निकालिसकेपछि उनीहरूले रिस फेरेको जस्तो लाग्छ, निकालेको कारण मात्र है।
होइन यसो सुन्नुहोस्,
उनीहरूले के बोलेको छन् भने पत्रकार सम्मेलनमा लाइभमा हामीले एक एक महिना कुर्यौँ फेरि बोलाउँछ कि भनेर, एक महिनाभित्रमै बोलाइदिएको भए त यो कुरा आउँथेन नि त।
होइन त्यो एक महिना कुरो, 2 महिना कुरो, सुन्नुहोस् न, 4 महिना कुरो, यो कुरो के भन्दा यहाँ मैले के कृष्ण कणेललाई आरोपित हुन्, उनी बदमासी हुन् भन्ने कुरा होइन।
मलाई चाहिँ आरोपी लगाए मात्र जस्तो लाग्छ है। तपाईँको विचारमा के हो?
जब चाहिँ पीडितले सार्वजनिक ठाउँमा आएर मिडियाबाट सार्वजनिक गरेको आफ्नो वेदना, रोदन, आँखाबाट झरेको आँसुका कुराहरूलाई पनि विश्लेषण अनुसन्धानका चाहिँ एउटा फेस रिडिङ हुन्छ के, त्यसबाट पीडा बोध भएको अवश्य पनि हो, अनुसन्धानले देखाउँछ। हेर्नुहोस् त्यसलाई चाहिँ के भन्दा कृष्ण कणेल चाहिँ अछुतो छन् भन्न चाहिँ मिल्दैन। तथा होइन तथा Why not, अदालतमा अनुसन्धान हुन्छ, बयान हुन्छ, जाहेरी हुन्छ, पीडकलाई के कसो भएको त्यहाँको त्यो फाउन्डेसनको चाहिँ भनौँ कार्यविधि प्रणाली, आय व्यय स्रोत, डेबिट क्रेडिट, कता कसलाई कति चन्दा दिए, कता कति सहयोग गरे, के भयो, ब्याङ्क खाता कति छ, उनको स्वदेशमा लगानी कति छ, विदेशमा लगानी कता छ, यो त अब के भन्दा सार्वजनिक भइसकेपछि एउटा व्यक्तिले धर्म, एउटा संस्कृति कलाको नाममा चेलीहरूमाथि शोषणका कुराहरू आउँछन् भने त के भन्दा जघन्य अपराध हो।
त्यो भिडियो पनि अदालतमा अनुसन्धान हुन्छ।
यो कानुन प्रभावित हुन्छ। फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले कानुन त कारवाही गर्ने चाहिँ अधिकारीहरूले पाउँछ र यो चाहिँ यो संविधान त मूलत ऐन कानुनले पनि प्रभावित गरेको अवस्था पनि हेर्नु।
हुन त तपाईँ डिएसपी सर, डिएसपी कानुनको बारेमा सम्पूर्ण कुराहरू त तपाईँलाई थाहा नै छ, तपाईँले धेरै केसहरू मिलाउनु भएको छ, हेर्नु भएको छ, अनुसन्धान गर्नु भएको छ। आज पत्रकार सम्मेलनमा पत्रकारहरूले केही क्वेसन गर्दाखेरि उहाँ हच्किनु पनि भएको छ है, बोल्न पनि उहाँले अलिकति बोल्नु भएन त्यहाँ है।
अथवा तपाईँले बुझ्नुहोस् न, मैले तपाईँलाई के भने प्रहरी चाहिँ यतिसम्म चाहिँ भनौँ एउटा इन्भेस्टिगेसनको पार्ट हुन्छ, चोर भन्दाखेरि खुट्टा तान्ने अवस्था आउँछ कि।
हजुर।
प्रहरीले के भन्दा आन्तरिक अनुसार उसको हाउभाव, प्रकृति, बोलाइ, आँखा होइन, उसको हेराइ, उसको अनुहार पुरै फेस स्टडी गरेर चाहिँ he is the criminal भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ क्या। हेर्नु
अनि सर एउटा कुरो के हो भने कणेलले धकेलेको हो त्यो आफ्नो सालोलाई अर्को एक दुईजनालाई कुटेको भन्ने कुरामा चाहिँ धकेलेको हो, उनीहरूले केही कुराहरू मन नपर्ने गरेको भएर धकेलेको हो, कुटेको छैन भन्छन्। तर पीडित पक्ष कञ्चटमा डोब देखाउँछन्, निलो डान कुटियो हामीलाई निकालियो भन्छन्।
होइन, एउटा कुरा के छ भने सम्मान स्वरूप चाहिँ नि आफ्नो कला प्रदर्शन गरेर नेपाली समाजलाई एउटा के भन्दा कलाकृति, साहित्य, सङ्गीत होइन, बाल प्रतिभाहरूलाई एउटा चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा, स्कुल स्कुलमा गएर सांस्कृतिक कार्यक्रम देखाएर देशको एउटा मौलिकता, संस्कृति, सभ्यतालाई अगाडि बढाएको अवस्थामा हाम्रो चाहिँ प्रश्न होइन।
त्यो कुटेको केसलाई चाहिँ के भन्नुहुन्छ?
प्रश्न यहाँ हो के भन्दा एउटा चाहिँ के भन्दा कलाकारलाई प्रयोग गरेर युज एन्ड थ्रो गर्ने र हातपात गर्ने, पिट्ने, शारीरिक यातना दिने, दुर्व्यवहार गर्ने कुराहरू एउटा चेलीले तपाईँको चाहिँ के भन्दाखेरि मिडियामा आएर सार्वजनिक रूपमा आएर बोल्नु अत्यन्त चरम पीडा भएपछि मात्रै के हुन्छ मान्छेले यस्तो अभिव्यक्ति हुन्छ भने अब कृष्ण कणेलले पत्रकार सम्मेलन गरेर सफाइ पाउने अवस्था हुँदैन। सफाइ के भन्छ उनले विधिवत नेपाल प्रहरीकोमा जाहेरी दिनु पर्यो, जाहेरीको आधारमा चाहिँ प्रमाण सङ्कलन गर्नु पर्यो, उनीहरूका टेलिफोनका मेसेजहरू, वाट्सएपका मेसेजहरू, भाइबरका मेसेजहरू, अब भनौँ संवादका कुराहरू, भोइस मेसेजका कुराहरू र यावत कुराहरूलाई चाहिँ के भन्दा अनुसन्धान गरेर नेपाल प्रहरीले वास्तविकता कुराहरू देखाउँछ। तथापि महिलामाथि के भन्दा मान्छेले हेर्नु, मान्छेको I sex पनि हुन्छ। हेर्नु, एउटा केटीलाई तपाईँको खुट्टादेखि तपाईँ मुखसम्म सर हेर्नुभयो बदनियतले भने त्यो पनि एउटा के भन्दा I sex भन्छ। हेर्नुहोस्, बुझ्नु पाइँदैन, नियत नि गलत नियतबाट हेर्न पाइँदैन।
आँखामा हेर्नु पनि पाइँदैन।
हेर्नुहोस्, तर तपाईँ के भने अब महिलामाथि अब हानेको डाम देखाउँछ, कुटपिट भएको छ भने त र पुरुषमाथि या सालोमाथि आफ्नो नाता पातामाथि अब त्यो महिलाले त तपाईँले मिडियामै भनेकै छ त, एउटा महिलाले आफ्नो आफ्नो स्वाभिमान चाहिँ के भन्दाखेरि जनसमक्ष ल्याउनुको अर्थात् कति पीडा भयो होला त्यो चाहिँ नारीलाई भन्ने हो प्रश्न हो।
महिला होइन पुरुष, सालो अथवा साथीहरू। म बोलेँ, अब तिमीहरू पनि बोल को को पीडित छ भनेर भनिराखेको छिन्।
अब तपाईँले भन्नुभयो हामीले बोल्दाखेरि प्रश्न सोद्धाखेरि यहाँ हचकचाउनु हो, हिचकिचाउनु हो, यसको पछाडिको अनुसन्धान प्रवृत्तिमा उहाँको कहीँ न कहीँ दोष भएको त स्वयं तपाईँ पत्रकारहरूले पत्रकार सम्मेलनमा पनि आभास भएको कुरा यहाँले नै मलाई भन्नुभयो। र तपाईँलाई के लाग्छ कृष्ण कँडेल दोषी छन् वा यो पत्रकार सम्मेलनको अर्थ के हो, सार्थकता के हो, तपाईँले भन्नुहोस् मलाई प्रति प्रश्न।
अब हामीले कृष्ण कँडेलको भिडियो, उहाँले बोलेको भिडियो सार्वजनिक गरिसक्यौँ। आम स्वदेश तथा विदेशको जनताले दर्शकले देखिसके, दर्शकले पनि छुट्याइहालेछन्। भोलिको दिन केस पऱ्यो भने अदालतले, तपाईँहरू प्रहरी प्रशासनले पनि थाहा पाइहाल्छ। अब हामीले चाहिँ के भन्ने त भन्दा कृष्ण कँडेलले मान्छेलाई कुट्यो ज्यान मारे हो अथवा तपाईँको त्यो यौनको भनौँ न
यौन शोषण
यौन शोषण गरेकै हो भने त फेरि भोलि हामीलाई नि त असर गर्ला नि त सर।
होइन, यस्तो कुरा हो, तपाईँले सत्य कुरा होइन सर, यो कुरा जनतामा पनि जाहेर हुनु पर्यो।
हामीले त जे छ सत्य तथ्य देखिन्छौँ, हामी चाहिँ बुझ्न खोज्ने हो हामीले।
देश विदेशमा रहेका व्यक्तित्वहरूले रगत र पसिनाबाट उहाँको फाउन्डेसनलाई कला संस्कृति अगाडि बढाउनलाई राहत आहत गरिब दुखी बिमारी यावतलाई दिएको सहयोगमा पारदर्शिता छ कि छैन, यस्ता कुराहरू के के भयो, कहाँबाट पैसा आयो, त्यो कुराहरूलाई चाहिँ समग्र जनताहरूले चाहिँ आफ्नो चाहिँ पसिनाले चाहिँ कमाएको पैसा चाहिँ सदुपयोग भयो कि भएन भन्ने कुराहरूलाई पनि अब चाहिँ विशेष अब थप जाहेरी पर्न सक्ने अवस्था पनि छ हेर्नुहोस् है।
हजुर हजुर
अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब उहाँले पनि के भन्दा अब निष्पक्ष छानबिन भएर यो कुरा चाहिँ प्रमाणित हुन सकेन भने सबै पाउनुहुन्छ, तर अब पत्रकार सम्मेलन गरेर बाटा आएर चाहिँ कराएर त हुँदैन, त्यो कानुनको एउटा प्रोसिडर छ यहाँ, त त्यो कानुनी रूपमा जानु पर्यो नि, कानुनी राज्य हो
सर, पत्रकार सम्मेलन गरेर आरोप चाहिँ लाउन पाइन्छ त आखिर होइन भने चाहिँ है, दोष त दुवै पक्षको होला सायद।
होइन। धेरै कुरो के छ भने मैले भने अब यो चाहिँ हाम्रो के छ भन्दाखेरि विगतमा हाम्रो चाहिँ नायकहरू गायकहरू भनौँ योग्य व्यक्तित्वहरू पनि लालछना लाग्दै आएको अवस्था हो। नेपालमा के छ भन्दाखेरि नारीलाई अलिकति सम्मान गरेर कानुनले पनि व्यवस्थित सुरक्षित संरक्षित गरेको अवस्था छ। यदि उहाँले कुटपिट र चाहिँ मानसिक यातना र यौन दुराचारको युद्धक समेतका कुराहरू भएका हुन् भने कानुन प्रभावित हुन्छ, प्रहरीले अनुसन्धान गर्छ, दुधको दुध पानीको पानी साह्रै भइ नै हाल्छ। हेर्नु
सर, तपाईँले अघि भन्नुभयो सुरुमै कँडेलको देखाउने दाँत एउटा छ, चबाउने दाँत एउटा छ, त्यो भन्न खोजेको कस्तो? कँडेलको साँच्ची कृष्ण कँडेलको तिनटै घर छ त्यो काठमाडौँ समाजसेवीको तिनटै घर होला सर।
होइन, किन भन्दा हामीले पनि हेर्नुहोस् होइन, एउटा कुरा सुन्नुहोस्, कृष्ण कँडेलको मात्रै होइन, केही चाहिँ अभियन्ताहरू सामाजिक अभियन्ता भनेर विदेशमा रहेका नागरिकहरूलाई विभिन्न खालको जाल प्रपञ्च रचेर यहाँ चाहिँ कमाइ खाने धन्दा बनाएर यस्ता अभियान चलाउनेले विभिन्न बहानामा चाहिँ त्यो जनतालाई ठगेर घर बिल्डिङ गरेको छ। त्यसमा पनि भन्ने हो भने त्यतै अब तपाईँको सचिन परियारकै कुरा गर्नुहोस् न, त्यहाँ तपाईँको चाहिँ एउटा घर किनेको छ, बिल्डिङ किनेको छ, नाम नभनौँ त अनुसन्धान हामी जाँदैछौँ।
हजुर हजुर, परिहार
त्यो हुनाले के भन्दा यहाँ कोही चोखो छैन, एकाध दुई भाइ हो नुहाएको छ।
कोही दुधले नुहाएको छैन
यो चाहिँ समाज सेवाको नाममा ठगी धन्दा मचाएर त्यो हामी सोझा साझा नेपाली जनताहरूलाई बेवकुफ बनाएर चाहिँ के भन्दा पेट पाल्ने मेसो र चाहिँ सम्पत्ति आर्जन गर्ने मेसो भएको छ। राज्यले हामी नागरिक समाजले कर्मशः यिनीहरूको पर्दाफास गर्दै जान्छौँ। कृष्ण कँडेलबाट जुन भनौँ त चेलीमाथि भएको चाहिँ दुर्व्यवहार छ त्यो निन्दनीय छ, चेली चाहिँ वन्दनीय हुनुपर्छ। एउटा पढे लेखेको चेलीले त्यत्रोसम्म काम गरेको अवस्थामा पाँचजनालाई एकचोटि लत्याएर निकाल्नुमा त्यो उहाँको के छ भन्दा दूरदर्शिता पनि भएन, पारदर्शिता पनि भएन। त्यो पारदर्शिता नभए पनि ठिकै छ, अब हामीले अब नाच्ने गाने भनौँ एउटा कला देखाएकै हो अब भनेर उहाँले संरक्षकत्व अभिभावकत्व ग्रहण गर्न सक्नु भएन। लास्टमा चाहिँ किन रुन्छस् मङ्गले तेरो ढङ्ग आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले।
अब अर्को हुन्छ भन्दा पाप भनेको के हुन्छ, सत्यलाई तपाईँले केही समय के गर्नुहुन्छ तपाईँ चुप्लाउन सक्नुहुन्छ, सत्य पराजित कहिले पनि हुँदैन, केही समय परेसान हुनसक्छ। त्यो पाप धोरीबाट कराएको यथार्थ चित्रण हो र उहाँले पनि आफूले गरेका कुराहरू र यदि चेलीबाट जाहेरी पर्न गएको अवस्थामा प्रहरीले पनि यसलाई अनुसन्धान गर्छ। यो फौजदारी आचार संहिता अन्तर्गत अगाडि बढ्ने प्रक्रिया हो। उहाँलाई आरोप लागेको पुष्टि हुनु पर्यो। ती चेलीले चाहिँ तिनको रोदना जुन एउटा टिभीमा आएर एउटा आँखाबाट आँसु झारेर रोएको अवस्था छ, यस्ता चेलीहरूको आँसु राज्य समाज र व्यक्तिहरूले पुछ्नु पनि जरुरी छ। चेली चाहिँ सुरक्षित र संरक्षित हुनुपर्छ, बनावटी सञ्जालमा कोही पनि नपरोस्। दुधको दुध पानीको पानी, जसरी राजहंसले पानी र दुध छुट्याएर केलाउँछ त्यस्तै केलाएर दोषी निर्दोषका कुराहरूलाई जस्टिफिकेसन होस्, न्यायालयले पनि सम्मान गरोस्, नेपाल प्रहरीले पनि केलाई संवेदनशील भएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
तपाईँको भनाइअनुसार सर, इन्द्रेणीका कृष्ण कँडेल समाजसेवी होइनन्।
हेर्नुहोस् के छ भन्दाखेरि होइन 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 योमा हेर्नुहोस् त,
ठटा नै हुन्, ठग नै हुन्, एकरो ब्ल्याकमेलिङ गरेर बिमारी भनौँ अथवा भावनामा बहकाएर सम्पत्ति कमायो, थुपार्यो।
अब तपाईँले हेर्नुहोस् न, आज होइन उनको उदाहरण दिउँ तपाईँलाई।
हजुर
सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको होइन धर्मपत्नी होइन, देशको एउटा चाहिँ आमा चाहिँ को मृतक अवस्थामा आर्यघाट जाँदाखेरि त्यो माला यता तान्ने उता तान्ने फोटो तान्ने त्यस्तो खालको चाहिँ एउटा राक्षसी प्रवृत्ति देखाएर पनि त विगतमा बदनाम भएको अवस्था हो नि त।
हजुर
त्यो हुनाले त बुझ्नु मान्छे कस्तो भन्ने त बुझ्नु न, होइन कस्तो बुझ्नु न।
ए यस, हुन त बिर्सिसकेका थिए नेपाली जनताले, तपाईँले सम्झाइदिनु भयो नि।
के भन्दा कृष्ण कँडेल त राम्रो हाई हलो मैले चिन्दिनँ नि, उनीसँग मेरो पूर्वाग्रह आग्रह हो, तर जसले गल्ती गर्छ बाउले गल्ती गर्छ भने उसलाई झन्डाएर सजाय दिनुपर्छ, तब मात्र समाज देश शान्ति हुन्छ र शान्ति सुरक्षा प्रबल हुन्छ, कडा कानुनको प्रत्याभूति हुनुपर्छ।
हजुर,
यस्ता ठगी धन्दामा जनता र राज्यलाई बेकुफ बनाएर चाहिँ जुन पैसा आर्जन गरेका छन् यिनको हरेक राष्ट्रिय यो सम्पत्ति चाहिँ छानबिन गरेर राष्ट्रियकरण हुनुपर्छ भन्ने तपाईँको मिडियाद्वारा म सार्वजनिक र नेपाल सरकारलाई पनि खबरदारी गर्न चाहन्छु। यी चन्दा उठाउने चन्दा दिनेमा नियम छ, सिस्टम छ, विधि छ, प्रणाली छ, जिल्ला प्रशासन छ, स्थानीय चाहिँ भनौँ वडा कार्यालय छ, स्वीकृति नगिर मनपरी चन्दा उठाएर खाने खुवाउने जनतालाई चाहिँ के भन्दा बेवकुफ बनाएर लुट्ने धन्दा छ। यो लुटको धन्दा सिस्टमेटाइज तरिकाले सरकारको निगरानीमा हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। सरकारलाई यसमा जवाबदेही भएर अगाडि बढ्ने एउटा के भने प्रस्ताव र चाहिँ सुझाव पनि हेर्नुहोस्।
कृष्ण कँडेलको 20औं वर्षको यत्रो योगदान, समाजसेवा सेवा भनौँ न हाम्रो तर्फबाट मिट्टीमै मिलेर गयो भने त सर, त्यसो भए तपाईँको भनाइअनुसार
होइन, मिट्टीमा मिलेको के त भन्दा उहाँको संदिग्ध चरित्र, अवसरको खोजी, धनार्जनको चाहिँ नि भनौँ लोभको पराकाष्ठा र उहाँले मभन्दा संसारमा कोही छैन भन्ने खालको अवस्था। विगतमा पनि के भन्दा जनयुद्धको काममा पनि एउटा सुराकीको रूपमा परिचालन भएको नेतृत्व व्यक्तित्व, त्यतातिर नजाउँ, कुण्ठा कहानी अझै धेरै छन्। तथापि अब रहेको कुरो के भन्दा आफू जबसम्म भनौँ के भन्दाखेरि स्वच्छ भइन्छ त्यसमा हजारौँजनासँग प्रतिवाद गर्न सकिन्छ।
आर्मीको भन्ने कुरो हो। त्यसो भए तपाईँको भनाइअनुसार कृष्ण कँडेल बच्नको लागि के गर्न सकिन्छ?
जब होइन बच्नको लागि हेर्नुहोस्, यो त बच्ने खालको परिस्थिति जब एउटा चेलीमाथि त्यस्तो चाहिँ दुर्व्यवहार भनौँ मानसिक यातना, पीडा, महिला हिंसा होइन, घरेलु हिंसा होइन गरेर एउटा चाहिँ सार्वजनिक रूपमा रुन, त्यसै आँसु त आउँदैन नि हेर्नुहोस्, रुन बाध्य गराएको परिस्थितिमा कृष्ण कँडेललाई कानुनत कारवाही गरेर आफूलाई आएको आरोपलाई प्रतिवाद गर्ने, पुष्टि गर्ने माध्यम भनेको मैले त आरोप न हो।
बच्नको लागि पहिला नि बचेको रहेछन्। हजुर,
अब आरोपभन्दा पनि अब लेडिजले मलाई यस्तो यातना दियो भने त स्वतः कानुन प्रभावित हुन्छ हेर्नुहोस्।
ए भन्दै पुग्छ, भन्दै पुग्छ।
अब अहिले त तपाईँको के भन्दा अब कुनै केटीसँग चाहिँ यो दायाँ बायाँ चाहिँ हिँडेर एउटा फोटो खिच्यो त्यो थियो भने मलाई चाहिँ यसो गर्यो भन्दा पनि त मुद्दा चलेकै छैन हेर्नु।
आमाम, त्यसो भए धेरै जोगिन पर्दो रहेछ हामीले सर।
त्यो हुनाले के भन्दा उहाँ त्यो चेलीलाई रुवाएको अवस्था छ, मानसिक पीडा दिएको अवस्था, यौन दुर्व्यवहारका कुराहरू आएका छन्, स्वयं उनले भनेको अवस्था छ भने
सर कामबाट निकालिएको कारण डिप्रेसनमा गएर रोएको पनि हुनसक्छ है। फेरि डिप्रेसनमा गइसके म मानसिक सन्तुलन बिग्रिन लागिसक्यो भन्दै थिइन् शर्मिलाले।
डिप्रेसन यस्तो कुरोहरू त तपाईँले के भन्दा एउटा पत्रकार भएर के बुझ्नुहोस् भन्दा यो प्रश्न के हो, ती तपाईँको त्यो करोडौँ करोडौँ पैसा आर्जन गरेर एउटा समाजमा राष्ट्रमा नाम कमाएको व्यक्तित्वले आफ्नो परिवारमा रहेका सदस्यको सम्मान, इज्जत, प्रतिष्ठा नगरेर निरङ्कुशता अपनाएर दमन गरेर चरम यातना दिएर एउटा चेलीले चाहिँ सार्वजनिक रूपमा मिडियामा रुन्छ भने उहाँ दोषी हो कि निर्दोष?
त्यही भन्दै थिइन्, हामीले जे भने सुने मैले। र ल त्यसो भए सर, अदालतले पनि मेलमिलापै खोज्छ, पुलिसले पनि, यो प्रहरीले पनि मेलमिलापै खोज्छ नि त।
तपाईँहरू भन्नुहोस्।
हामी पब्लिकले पनि मेलमिलापै खोज्छौँ, झैझगडा आगो दमकोस भनेर कसैले पनि चाहँदैन नि त।
सुन्नुहोस् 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 सुन्नुहोस्,
अनि चाहँदैन नि। यदि कृष्ण कँडेल बच्न शर्मिला श्रेष्ठ लगायत यो पीडित त्यो जो जो कुटिएका थिए नि सालो ड्राइभर निकालिएका सबैलाई कँडेलले फकाउन फुलाउन अथवा रिझाउन मेलमिलापमा गए, यो मिल्ती भइदियो भने कृष्ण कँडेल केस टुङ्गिन्छ होइन त?
यस्तो मेलमिलाप कुरो के छ भन्दा घरभित्र मिलाउने कुरा हो। जब चाहिँ नि एउटा युवतीमाथि चाहिँ तपाईँको यौन दुर्व्यवहारका कुराहरू, रोदनका कुराहरू आइसकेपछि अब के भन्दा बाहिर चाहिँ सार्वजनिक भएको अवस्थामा कानुन प्रभावित हुन्छ। मिलाउने भनेको लोग्ने स्वास्नी झगडा मिलाउने, वल्तिर परेको घरका चाहिँ भनौँ साँध सौदी पानी खोला यी मिलाउने कुरा, यो नितान्त फौजदारी चाहिँ नि आचार संहिता अन्तर्गत कारवाही गर्ने अवस्था भने जाहेरी त अब होइन, सुन्नुहोस्, जाहेरी हुन्छ, प्रहरीको प्रतिवेदनले पनि कारवाही हुन्छ।
जाहेरी कसले दिन्छ सर? त्यसो शर्मिलाले दिएनन् भने
जाहेरी जुन बोलेकी छन् नि त्यसलाई प्रहरी प्रतिवेदनबाट पनि जाहेरी अगाडि बढ्छ। के कुरो हुन तपाईँले होइन
हुन्छ है। त्यसो भए ख्याल आएर कोही पनि मिडियामा मान्छेलाई फसाउने तरिकाले बोल्न पनि हुँदैन।
किन बोल्ने
बोल्यो भने आफू पनि फेरि पछि फस्छ, कसैलाई यतिकै आरोपको तरिकाले बोल्यो भने।
होइन? यस्तो के भने जसले गल्ती गरेको छ कारवाही हुनुपर्छ, चेलीमाथि अन्याय भएको छ न्याय पाउनुपर्छ, तब न चाहिँ सामाजिक न्याय र नेपालमा कानुन छ भन्ने प्रत्याभूति हुन्छ नि त।
हजुर, ल सर, हामीले तपाईँको कुराबाट धेरै कुरा सिक्यौँ।
यति बेला लाखौँ दर्शकले पनि तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको कुरा सुन्नुभएको छ, उहाँहरूले पनि केही सिक्नुभयो। तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले देश तथा विदेशमा रहेका मान्यजनहरूले चाहिँ देशको चाहिँ आँचलमा रमाएर आफ्नो भाग्य र भविष्य निर्माण गर्न नसकेर देशका भनौँ देशको चाहिँ सरकारले चाहिँ के भन्दा बाध्यात्मक रूपमा चाहिँ विदेश जान पलायन भएका चाहिँ राष्ट्रवादी नेतृत्वबाट यस्ता अभियान, यस्ता चाहिँ विभिन्न खालका हजारौँ अभियान चलाएर चाहिँ के भन्दा तपाईँहरूबाट पैसा सहयोग गर्नुहुन्छ अन्तरात्माले, तर के भन्दा त्यो सहयोग चाहिँ के भन्दा यहाँ आएर पारदर्शी हुन नसकेको अवस्था पनि छ। यसलाई होइन मानव सेवा गर्नु के भन्दा सामाजिक धर्म पनि हो, मानवीय धर्म पनि हो। तथापि चाहिँ के भन्दा जसलाई सेवा गर्नुहुन्छ उसको हातमा पुगोस् जस्ताको तस्तै भन्ने हाम्रो मान्यता हो। यस्ता चाहिँ अभियानलाई यी सबै चाहिँ के भन्दा दुखी बिमारीलाई भनौँ घाँस बाँस शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी गर्ने सरकार हो। सरकार चाहिँ कहाँ छ थाहा छैन। त्यसैले तपाईँलाई मानव कल्याणको लागि नेपाली पीडित पीडामा रहेका दिन दुखीहरूलाई जो सहयोग गर्नुभएको छ, यो सहयोग गर्नुमा जसलाई सहयोग गर्नु छ उसको हातमा पुगोस्। मानवीय ठुलो सेवा नै ठुलो धर्म हो र यस्ता ठग प्रवृत्तिमा रमाएका व्यक्तिबाट सबैलाई होसियार भएर अगाडि बढ्नमा सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।